प्रदेश कमिटीका साथीहरू र विभिन्न तह र तबकाका घन्टी मित्र साथीहरूलाई म शरण खिम्बा तामाङको तर्फबाट लासो फ्याफुल्ला जय घन्टी नमस्कार भन्न चाहन्छु। सर्वप्रथम त शुभकामनाबाटै आफ्नो कुरा राख्न चाहन्छु। आजको जिल्ला भेलाले तपाईहरूले अनुमोदन गरेर पठाउनु भएका जिल्ला सभापति कृष्णजी, त्यस्तै गरेर सम्पूर्ण उहाँको सभापतित्वमा चयन भएका सम्पूर्ण साथीहरूलाई कार्य बधाई तथा कार्यकालको भव्य शुभकामना व्यक्त गर्न चाहन्छु। शुभकामनाको साथसाथमा म के पनि अनुरोध गर्न चाहन्छु भन्दाखेरि यो 3 महिने कार्यकाल छ। यो 3 महिने कार्यकालमा तपाईहरूले उडेर हुन्छ कि गुडेर हुन्छ कि यो डाँडाभरि छरिएर रहेको घन्टीहरू समेट्नु पर्ने हुन्छ। आजबाट तपाईँको दिन सुरु भएको छ, समय सुरु भइसकेको अवस्था छ। मलाई एकदमै गर्व लागेको छ। हिजो 79को चुनावमा हाम्रो शोभा कार्कीजी हुनुहुन्छ यहाँनिरै, उहाँले 800 घन्टी जम्मा गर्न सक्नुभएको थियो। उहाँको लागि पनि एकचोटि ताली बजाएर सम्मान गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। यो सानो हाम्रो सङ्घर्ष थिएन। म पनि 79को चुनावको सुनसरी क्षेत्र नम्बर 1 को अशोक राईसँग थोरै मतले हारेको उपविजेता हुँ म। 200 मतले मात्रै म झिनो मतले उपविजेता भएको मान्छे म हो। त्यो बेलामा हामीलाई एकदमै सङ्घर्ष थियो, हामीसँग सङ्गठन थिएन, कोही पनि थिएन। हामी साथ दिन्छौँ मात्रै भन्थे, तर साथ त्यसैको भरमा हामी अगाडि बढ्नुपर्ने अवस्था थियो। जस्तै माननीय तोसीमाज्यूहरू होइन, त्यो अवस्थामा हामीले सङ्कलन गरेको घन्टी आज 800 थियो। किसेजी एउटा सम्पर्क समितिको मात्रै एउटा संयोजकको रूपमा हुनुहुन्थ्यो, एकजना दुईजना मात्रै हुनुहुन्थ्यो। तर आज तपाईँहरू सम्पूर्णको अनुहारमा मैले रविजीको अनुहार देखेको छु, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिको अनुहार देखेको छु, रविजी जन्मिएको अनुहार जन्मिएको कल्पना गरेको छु। त्यसैले गर्दाखेरि आदरणीय ओखलढुङ्गावासी दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूले औँठा छाप लगाएर पठाउनु भएका सांसदहरूको काम के छ थाहा छ? देख्नुभएको छ? उहाँहरूको काम भनेको तपाईँहरूको क्षेत्रको विकास भन्दा रविजीको श्रीमती कतिवटा छ, रविजीले के खायो, रविजी कता गए, रविजीले कति कमाए, उनका सम्पत्ति विवरण के कति छ भन्ने मात्रै दिन कटाउने काम भइरहेको छ। तर तपाईँहरूको अभावमा आजसम्म के कुरा परिपूर्ति गरेको छ देख्नुभएको होला। आज हामीले धेरै गुनासाहरू सुनेका छौँ, तीमध्ये सबै गुनासा त म भन्दिनँ। मैले भन्यो भने फेरि हिजोको जस्तै हाम्रो माननीयज्यूको बोल्ने टपिकै मैले खाइदिन्छु। त्यसले गर्दाखेरि म त्यो बोल्ने टपिक म अगाडि बढाउन चाहदिनँ। म अनुरोध गर्न चाहन्छु, वर्षौँदेखि तपाईँहरू 30-40 वर्षदेखि जसलाई मत दिएर गए, दिनुभयो, पठाउनु भयो काठमाडौँमा, तर ओखलढुङ्गाको कुराहरू आवाजहरू उहाँहरूले कहिले पनि सांसद भवनमा गुन्जिएन। अब त्यो नहोस्, 30-40 वर्षदेखि जुन गल्ती गर्नुभएको छ अब त्यो गल्ती नहोस्। हिजोको दिनमा विकल्प थिएन, आजको दिनमा विकल्प छ। त्यो विकल्पको नाम हो राष्ट्रिय स्वतन्त्र पार्टी। घन्टी चुनाव चिन्ह 4 नम्बरमा घन्टी चुनाव चिन्ह छ। स्थानीयदेखि केन्द्रसम्म घन्टी चुनाव चिन्हमा मत दिएर घन्टी मित्रहरूलाई जिताएर उम्मेदवारी दिएर तपाईँको ओखलढुङ्गाको विकास गर्नुपर्ने दायित्व तपाईँहरूको पनि छ। नेता बिग्रे बिग्रे होइन, तपाईँहरूले बिगारेकै तपाईँहरूले हो। अब नेता बिग्रिने, अब जनता सफ्रेर राम्रा नेतालाई जिताएर पठाएर ओखलढुङ्गाको विकास गर्ने हो, तपाईँको अभावहरूलाई समाप्त गर्ने हो। अब हिजोको दिन गए, मासु भात रक्सी पेट्रोलमा पैसामा आफ्नो स्वाभिमान बेच्ने दिनहरू अब गए। आज केन्द्रमा एकजना रवि र 21जना सांसदहरूले 30-40 वर्षदेखि रजगज गर्दै आएका अजिङ्गरहरूको सातु लगेको छ। अब 84मा ती सब अजिङ्गरहरूलाई हामीले सिंहदरबारबाट भगाउनु पर्नेछ। त्यसको जिम्मेवारी अब तपाईँहरूको पनि काँधमा आइसकेको छ। अब यो गर्न सक्नुहुन्छ कि सक्नुहुन्न तपाईँहरू? अब मन परिवर्तन गर्न चाहनुहुन्छ कि चाहनुहुन्न? हो, यो अठोट र यो आत्मविश्वासका साथमा अबको क्रान्ति भनेको मत परिवर्तन गर्ने हो। मत परिवर्तन गरेर तपाईँहरूले जवाब दिने हो कि जनता तिमीहरूको रूप तिमीहरूको गोजीमा राखेको, पकेटमा राखेको रुमाल होइन, जब चाहे युज गरे जब चाहे फ्याँकिदिए भन्ने कुराको अब तपाईँहरूले जवाफ दिनुपर्छ, कडा जवाफ दिने दिन अब 84मा हो साथीहरू। त्यसैले गर्दा म अनुरोध गर्न चाहन्छु, अहिले यो 30-40 वर्षदेखि बाटा चप्पल पड्काएर, हात्ती छापल चप्पल पड्काएर काठमाडौँ छिरेका यी भ्रष्ट दलाल मानव तस्करहरूलाई, नेपालीलाई भुटानी शरणार्थी बनाएर बेच्ने दलालहरूलाई अब 84मा तपाईँहरूले जवाब दिनुपर्नेछ। तिनै भ्रष्ट दलालहरू विरुद्ध बोल्दाखेरि आज हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई आज राजनीतिक प्रतिशोध साधेर 71 70 71 दिनदेखि आज जबरजस्ती थुन्ने प्रयास गरेको छ। तर असत्य असत्य नै रहन्छ, घामको किरणलाई यो हत्केलाले छेक्न सक्दैन साथीहरू, हो कि होइन? त्यसैले गर्दाखेरि अब अनुरोध गर्न चाहन्छु, अब यी यस्ता राजनीतिक प्रतिशोध साध्नेहरू विरुद्ध अब तपाईँ हामी ग्राउन्ड लेभलबाट घन्टी सक्यो भन्नेहरूलाई अब जवाफ दिने पालो आइसकेको छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अब खुट्टा नकमाउनुहोस्, मुटु नकमाउनुहोस्, गर्वका साथमा म घन्टी मित्र हो, राष्ट्रिय पक्षको कार्यकर्ता साथी हो, घन्टी मित्र हो भनेर अगाडि आउनु।